नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, राजनीतिमा बढेको वैमनस्यता बीच जो छ सत्ता बाहिर त्यस मोर्चाले चैत 5 गतेदेखि आन्दोलन गर्ने भनेर सबैलाई सुनाइसकेको छ। उसका आन्दोलनका कार्यक्रमहरू र जो छ सत्तामा तिनको अडान र रटानका कारण फेरि पनि देशलाई अन्यौल र अस्थिरताकै दिशातिर धकेल्ने काम भइरहेको देखिन्छ। मोर्चाले चैत 5 देखि 26 गतेसम्म देशमा विरोधका र्याली र आम हडतालसम्म गर्ने भनेर एउटा सूची सार्वजनिक गरिसकेको छ। चैत 5 गतेदेखिको एसएलसी परीक्षालाई मध्यनजर गर्दै 15 गतेसम्म सामान्य आन्दोलनको घोषणा गरिएको दाबीका साथ मोर्चाले चैत 15 गतेदेखि सशक्त आन्दोलन गर्ने भनेको छ र सत्तामा रहेका दलहरू चाहिँ आफ्नै धुनमा बाँसुरी बजाइरहेका छन्। यदि त्यसो गर्ने हो भने हामी पनि संविधान सभाको प्रक्रिया अगाडि बढाउँछौँ भन्ने उसको स्वाभाविक धम्की छ। यस्तो अवस्थाबीच नेपालमा जारी राजनीतिक अस्थिरताको आयु आंकलन गर्न सकिने प्रकारको छैन। आजको पावर न्युजमा हामी यी दुवै धारका विवाद बीच अन्यौलको भुमरीमा फस्दै गएको नेपाली परिस्थितिबारे बोल्दछौँ।
वार्ता र सहमतिका लागि फाल्गुन महिनाभरिको समय छुट्याएको विपक्षी मोर्चाले सहमति नबनेपछि चैत 5 गतेदेखि आन्दोलनको कार्यक्रम घोषणा गर्यो। फाल्गुन 30 गते र चैत 1 गते बिहान भएको वार्ता पनि निष्कर्षविहीन बनेपछि चैत 1 गते साँझ बसेको 30 दलीय मोर्चाको बैठकले आन्दोलनको विकल्प नभएको भन्दै आम हडताल सहितको आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति सुशील कोइराला र एमाले नेताहरूले तत्काल आन्दोलनमा नजान गरेको आग्रहलाई लत्याउँदै एकीकृत नेकपा माओवादी नेतृत्वको 30 दलीय मोर्चाले सडकमा ओर्लने निर्णय गरेको हो। मोर्चाले चैत 5 गतेदेखि 26 गतेसम्मका लागि र्यालीदेखि आम हडतालसम्म गर्ने सूची नै सार्वजनिक गरेको छ। आइतबार साँझ बसेको मोर्चाको बैठकले चैत 5 गते प्रत्येक जिल्लामा आन्दोलन तयारीका लागि 30 दलीय मोर्चाको बैठक बस्ने, चैत 8 गते सबै जिल्ला सदरमुकाममा महिलामाथिको हिंसा, कालोबजारी, महँगी, लोडसेडिङ तथा भ्रष्टाचारको विरोध गर्दै सहमतिमा संविधान जारी गर्नुपर्ने प्रदर्शन गर्नेछ। त्यसैगरी चैत 11 गते प्रधानमन्त्री, उपप्रधानमन्त्री र मन्त्रीहरू सहभागी हुने सार्वजनिक कार्यक्रममा कालो झण्डा प्रदर्शन गर्ने, बहिष्कार र अवरोध गर्ने घोषणा गरेको छ।
चैत्र 5 गते सबै जिल्लामा 30 दलीय गठबन्धनको आन्दोलन तयारी बैठक गर्ने, चैत्र 8 गते सबै जिल्लामा सहमतिमा संविधान निर्माणमा जोड दिँदै महिलामाथिको हिंसा, महँगी, कालोबजारी, लोडसेडिङ तथा भ्रष्टाचार लगायतको विषयमा विरोध प्रदर्शन गर्ने, 20 गतेदेखि 23 गतेसम्म सरकारी कार्यालय बन्द गर्ने, नाकाबन्दी गर्ने, राजस्व कर असुली रोक्का गर्ने र 23 गते नै साँझमा मसाल जुलुस गर्ने, चैत्र 24 देखि 26 गतेसम्म 3 दिनको लागि देशव्यापी आम हडताल गर्ने, जिल्लामा जनसभा लगायतका जनपरिचालन कार्यक्रम स्थानीय विशेषतामा बनाउन सकिने।
चैत 5 गतेदेखि यस वर्षको एसएलसी परीक्षा हुँदैछ, तर एसएलसी परीक्षा भए पनि त्यसलाई कुनै मतलब नराखी विपक्षी मोर्चाले आन्दोलनको घोषणा गरेको छ। तर एसएलसी परीक्षालाई मध्यनजर गर्दै 15 गतेसम्म सामान्य आन्दोलनको घोषणा गरिएको दाबी छ एकीकृत माओवादीका नेता टोप बहादुर रायमाझीको।
एसएलसी परीक्षाको लागि असर गर्दैन। हाम्रो दोस्रो चरणको कार्यक्रम सुरुमा गाविस स्तरमा र प्रचारात्मक मात्रै कार्यक्रम हुन्छ, हैन? चैत्र 13 गते एसएलसीको परीक्षा सकिन्छ र 14 गते प्र्याक्टिकल छ र हामीले 15 गते मात्रै अलिकता चाहिँ अलि एक्सनल कार्यक्रम 15 गतेदेखि मात्रै हुन्छ। त्यसकारणले एसएलसीको परीक्षा सिद्धिसकेपछि मात्रै हाम्रो चाहिँ के छ भने अलिकता एक्सनल कार्यक्रम अलि जबरजस्तको कार्यक्रम हाम्रो 15 गतेपछि मात्रै भन्नुलाई हुने भएको हुनाले एसएलसीको परीक्षालाई केही पनि फरक पर्दैन। अब दोस्रो कुरा, तपाईँले आन्दोलनमा किन जानुभयो भने आन्दोलन हाम्रो बाध्यता हो, हामीले बारम्बार भनेका छौँ र हाम्रो आवश्यकता पनि भयो। किनभने सरकारी पार्टी नेपाली काङ्ग्रेस र एमाले जुन प्रकारको परिवर्तनका मुद्दाहरूलाई पनि संस्थागत नगर्ने र सहमति भइसकेका विषयहरूलाई पनि स्वीकार नगर्ने र सहमति गर्ने विषयहरूलाई पनि सहमतिबाट जाने कुरालाई अस्वीकार गर्ने र सहमति गर्नुपर्ने केही विषयहरू त्यति सहमति भइसकेको कुरालाई पनि नमान्ने, जो पछाडि फर्किने गरे। त्यसकारणले अब हामीले के छ भने प्रक्रियाबाट जाने भनिरहन्छन्, रटान लगाइरहन्छन्, त्यही 9 बुँदे नै हाम्रो बटम लाइन हो भनिसकेका कारणले अन्तिममा मिलिसकेका विषयलाई फेरि भान्ने र फेरि पछाडि फर्किने कारणले गर्दा हामी आन्दोलनमा जानुपर्ने आवश्यकता हो, बाध्यता पनि हो। र परिवर्तनको मुद्दालाई संस्थागत गर्ने र नेपाली जनतालाई अधिकार दिने कुरा र आन्दोलनकारी शक्तिहरूसँग गरेका सहमतिहरूलाई कार्यान्वयन नगर्ने हो भने यो संविधान सभा र संविधानको कुनै औचित्य हुँदैन।
ए माओवादी नेता रायमाझीले एसएलसी परीक्षालाई कुनै पनि असर नगर्ने बताए पनि आम विद्यार्थी र अभिभावकमा भने यसले मनोवैज्ञानिक धक्का दिएको छ। प्रधानमन्त्री र मन्त्रीहरूलाई रोक्ने कार्यक्रमले प्रदर्शनकारी र प्रहरीबीच मुठभेडको सम्भावना पनि उत्तिकै छ, जसले एसएलसी परीक्षा दिने विद्यार्थीलाई समस्या पर्न सक्छ। चैत 14 गतेसम्म सामान्य प्रकृतिको आन्दोलन भनिए पनि चैत 15 गतेदेखि विपक्षी मोर्चाले सशक्त आन्दोलन गर्ने जनाएको छ। चैत 15 गते मोर्चाले 75वटै जिल्ला सदरमुकाममा लाठी जुलुस गर्ने बताएको छ। जुलुसको लाठीको प्रयोग किन हो भनेर नखुलाए पनि परिआएमा झडप गर्ने मनस्थितिमा मोर्चा उभिएको स्पष्टै हुन्छ। त्यसैगरी चैत 16, 17 र 18 गते सबै जिल्ला प्रशासन कार्यालय तथा अन्य सरकारी कार्यालय घेराउ गर्ने मोर्चाको तयारी छ। चैत 18 गते साँझ सबै सदरमुकाममा मसाल जुलुस प्रदर्शन गरी चैत 19 गते देशैभर आम हडताल गर्ने घोषणा गरेको छ। चैत 20 गतेदेखि 23 गतेसम्म देशैभरका राजस्व र कर असुलीका साथै सरकारी कार्यालयमा नाकाबन्दी गरेर बन्द गराउने मोर्चाको आन्दोलनमा समावेश छ। अनि चैत 24, 25 र 26 गते देशैभर आम हडताल गर्ने मोर्चाको घोषणा छ।
हामी परिवर्तन, शान्ति, समानुपातिक समावेशीकरण, अधिकार र पहिचान सहितको सङ्घीयता, सङ्घीयता सहितको संविधानका पक्षधर सबै उत्पीडित वर्ग, महिला, आदिवासी जनजाति, मधेसी, दलित, पिछडा वर्ग, मुस्लिम, पिछडिएको क्षेत्र र सम्पूर्ण उत्पीडित जनसमुदायलाई आन्दोलनलाई निर्णायक ढङ्गले सफल पार्न र नेपाली जनताले हालसम्म गरेका सम्पूर्ण सङ्घर्षको परिणामस्वरूप प्राप्त ऐतिहासिक उपलब्धिहरूलाई संस्थागत गर्ने गरी सहमतिमा संविधान निर्माण गरी छाड्न हार्दिक अपिल गर्दछौँ। देशको वर्तमान चुनौतीपूर्ण सङ्क्रमणकालीन अवस्थालाई गम्भीरतापूर्वक ध्यान दिई सहमतिका निम्ति तयार हुन पनि सत्तारूढ पार्टीहरूलाई पुनः जोरदार आह्वान गर्दछौँ। अन्यथा आन्दोलनबाट उत्पन्न हुने कुनै पनि परिस्थितिको जिम्मेवार सरकार स्वयं हुनेछ।
यसरी लामो समयको संवादहीनतालाई चिर्दै फाल्गुन 29, 30 र चैत 1 गते राजनैतिक दलहरूमा सामान्य छलफल भए पनि त्यसले कुनै ठोस निर्णय गर्न सकेन र अन्तत फेरि मोर्चाले आन्दोलनको बाटो रोज्यो। वार्ताका लागि आह्वान गरेका प्रधानमन्त्री सुशील कोइराला र उनको पार्टी नेपाली कङ्ग्रेसले विपक्षी मोर्चालाई सहमतिमा ल्याउन त सकेनन् नै, आन्दोलन स्थगित गराउन पनि असफल भए। कङ्ग्रेस र एमाले 9 बुँदे प्रस्ताव पेश गरेपछि विपक्षी मोर्चा विषयवस्तुमा प्रवेश गर्न नै चाहेन र उसले पुरानै अडान दोहोर्यायो। सत्तापक्षी दलका हटका कारण आफूहरू आन्दोलनमा जान बाध्य भएको बताउँछन् ए माओवादी नेता टोपबहादुर रायमाझी।
एकल जातीय पहिचानको आधारमा सङ्घीयता हुनुपर्छ भन्ने त नेपाली काङ्ग्रेस एमाले हुन्। हिजोको एउटै वर्ग, खातापिता वर्ग, शासक वर्ग, एउटै जाति, त्यो पनि के छ भनेदेखि बाहुन छेत्री भनौँ, खस आर्य जाति, एउटै भाषा नेपाली, एउटै धर्म हिन्दू, अनि एउटै संस्कृति दसैँ तिहार, यही होइन उनीहरूको चाहिँ एकल जातीय पहिचान। नेपाली काङ्ग्रेस र एमाले हिजोको राजा रजौटाहरूको चाहिँ जुन किसिमको संस्कार छ, संस्कृति छ, त्यही आधारमा उनले सङ्घीयता बनाउन खोजेका छन्।
आफूहरू सहमतिबाटै संविधान निर्माणको पक्षमा रहेको र संविधान विरोधी नरहेको भए पनि सत्ता पक्षले जबरजस्ती त्यस्तो देखाउन खोजिरहेको भनाइ छ नेता रायमाझीको।
त्यसपछिका कार्यक्रम अलि एक्सनल, अलि चाहिँ के छ भनेदेखि घेराउहरू, त्यसपछि उनीहरूले प्रतिरोध गर्ने मुठभेड हुनसक्छ, त्यसपछि आम हडतालका कुराहरू छन्, त्यसले अलिकता चाहिँ अलि मुठभेडतिर लान सक्छ। हाम्रो मुठभेड जाने उद्देश्य त होइन, तर राज्य पक्षले चाहिँ त्यसभन्दा पहिले चाहिँ तपाईँको 16 गते बानेश्वरमा जुन किसिमको हस्तक्षेप गर्ने बाटा हिँड्न पनि दिएन नि, त्यसपछि मुठभेड भए जस्तै उनीहरूले मुठभेड ल्याउन सक्छन्, त्यस कारण त्यसको लागि प्रतिरोध पनि हुनसक्छ आम हडतालको बेलामा। प्रतिरोध त चाहिँ अहिले मात्रै जाइल्याने कुरा स्वाभाविक हुन्छ, के तयारी गर्नु पर्यो, स्वाभाविक तयारी भइहाल्छ नि। के हामीले चाहिँ बानेश्वरमा के तयारी आफै गरेका थियौँ? हामीले त्यस्तो कुरा, हामीले शान्तिपूर्ण तरिकाले चाहिँ जनसभा गर्ने भनेका थियौँ, अब जनप्रदर्शन गर्ने भनेका थियौँ, हामीलाई बाटो हिँड्न पनि दिएन। पुरै चाहिँ तपाईँको चाहिँ कर्फ्यू लाए जस्तै तपाईँले त्यत्रो मुठभेड गर्यो, 150 भन्दा बढी मान्छेहरूको अङ्गभङ्ग भए।
तर हामीले शान्तिपूर्ण तरिकाले त्यसलाई चाहिँ प्रतिरोध गऱ्यौँ। तपाईँ देख्नु भएको छ नि, कुनै हतियार लिएर आएको थियौँ हामीहरू।
चैत 1 गते बिहान प्रधानमन्त्री सुशील कोइराला र विपक्षी मोर्चाका संयोजक पुष्पकमल दाहाल सम्मिलित वार्ताले पनि कुनै ठोस निष्कर्ष निकाल्न सकेन। त्यसपछि ए माओवादी अध्यक्ष दाहालले वार्ता र आन्दोलन सँगसँगै लैजाने भन्दै वार्ता छोडेर हिँडेका थिए।
त्यो त सरकारको कुरा हो। सरकारी पार्टीहरूले नेपाली काङ्ग्रेसले एमाले के गर्छन् त्यसमा भर पर्ने, हामीलाई सोध्ने कुरा नि यो नेपाली काङ्ग्रेस एमाले सोध्नु होला। तर हामीले के छ भनेदेखि हामी वार्ताका विरोधी होइनौँ, हामी संविधान सभाको विरोधी होइनौँ। हामी संविधान सभाबाट संविधान बन्नुपर्दछ र हामी सहमतिबाटै संविधान बन्नुपर्दछ भन्ने पक्षधर हौँ। परिवर्तनका मुद्दाहरू र त्यसपछि जनतालाई अधिकार सम्पन्न गर्ने कुरामा हामी हिजो पनि सहमतिबाट जानुपर्छ भनेका थियौँ, अहिले पनि भन्छौँ, भोलि पनि भनिरहन्छौँ। त्यसमा राज्य पक्ष तयार भयो भने हामी हरदम तयार छौँ।
यसरी 30 दलीय विपक्षी मोर्चाले आन्दोलनमा जाने घोषणा गर्दै सडकमा ओर्लिएको छ। मोर्चाले वार्ता र आन्दोलन सँगसँगै लैजाने भने पनि त्यो सम्भव छैन। सहमतिबाटै संविधान निर्माण गर्ने भन्ने र फेरि आन्दोलनको बाटो रोज्नुले धेरै शङ्का उपशङ्का उब्जाएको छ। सहमतिमै संविधान निर्माणका लागि सत्तासीन दलहरूलाई दबाब दिएर जानुपर्नेमा आन्दोलनको घोषणा गर्नु मोर्चाका लागि अप्ठ्यारोमा फलेको फर्सी सरह हुन सक्छ। कुबेलामा आन्दोलनको घोषणा गरेर जनताले दुःख पाउने गरी अन्य केही उपलब्धि हुने देखिँदैन। यति बेला सत्तापक्षले बहुमतको धम्की दिँदै पेलेर जाने नीति लिने र विपक्षी मोर्चा आन्दोलनमै गएर उपलब्धि खोज्ने रणनीतिमा लाग्ने हो भने देशमा राजनैतिक अस्थिरता बाहेक अन्य केही हुँदैन। यसर्थ सबै राजनैतिक दलहरूले गम्भीर भएर सोच्नुपर्नेछ।
हो, यति बेलाको परिस्थिति ठिक यस्तै छ कि एउटा पक्षले अर्को पक्षलाई सक्दो निषेध गर्ने अनि च्याप्ने कोसिस मात्र भइरहेको छ र तिनको धम्की, घुर्की, झगडा, आक्रोशपूर्ण ठेलमठेलबाट देश र जनताको भविष्यमा गम्भीर अस्थिरताको राज चलिरहेको छ। यसबारेको बाँकी सन्दर्भसहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी आफैमा अन्यलको भुमरीमा फसेको राजनीतिबारे बोलिरहेका छौँ र अब बाँकी सन्दर्भ।
फाल्गुनको अन्तिम साता र चैत 1 गते भएको वार्ताबाट पनि कुनै ठोस निष्कर्ष ननिस्केपछि सरकार र विपक्षी मोर्चाको सम्बन्ध थप चिसिएको छ। लामो समय संवादहीनतामा रहेका राजनैतिक दलहरूले 3 दिनभन्दा बढी समय वार्तामा खर्च गर्न सकेनन्। संविधान सभामा सुरु भएको प्रक्रिया रोके मात्रै वार्तामा बस्ने घोषणा गरेको ए माओवादी नेतृत्वको 30 दलीय विपक्षी मोर्चाले प्रक्रियाकै बीचमा वार्तामा बस्यो। वार्ताको सुरुमै प्रक्रिया रोक्न आग्रह गरेको मोर्चाले अन्तिम समयमा पनि संविधान सभामा सुरु भएको प्रक्रिया रोक्न माग गर्दै बाहिरियो। फाल्गुन 30 गतेको औपचारिक वार्तामा सत्तापक्षीय राजनैतिक दल र विपक्षी मोर्चाले कुनै नयाँ प्रस्ताव पेश गरेनन्। सत्तापक्षीय दलहरूले 9 बुँदे प्रस्ताव नै आफूहरूको संयुक्त प्रस्ताव र बटम लाइन भएको बताएपछि विपक्षी मोर्चा पनि सङ्घीयता, शासकीय स्वरूप लगायतका विषयमा पुरानै अडानमा अडिग रह्यो, जसको कारण चैत 30 गते बसेको बैठक चर्काचर्कीमै सुरु भयो र त्यसरी नै अन्त्य भयो।
8 वर्षभन्दा बढी भइसकेछ। यो स्थिति कहिले अन्त हुन्छ? आखिरमा यी सबै कमिटमेन्टहरू पुरा गर्न हामीलाई संविधान चाहिन्छ। त्यसैले संविधान चाहिँ के हुन्छ, यहाँहरूको अनुहारमा प्रश्न छ। यो फोरममा यसबारेमा म धेरै समय लिन चाहन्न, खालि एउटै कुरा मात्रै आग्रह गर्न चाहन्छु, संविधान सभाले संविधान नबनाइकन हुँदै हुँदैन। संविधान सभाबाट संविधान बनाउनुको विकल्पै छैन। त्यही भएर पछिल्लो समयमा तपाईँहरू एकदम ढुक्कैसँग सहमति गर्नुहोस् है। 2 घन्टामा सहमति गर्छौँ भनेका राजनीतिक दलहरूलाई ढुक्कै सहमति गर्नुहोस् भनेर अर्को मिति नतोकिकन संविधान सभा स्थगन गरेको। दैनिक मैले अब आज हुन्छ कि भोलि हुन्छ कि कति काम भयो भनेर सोधेको सोधेकै छु। हिजो पनि सोधुला सोधुला भनेको त सहमतिको अलिक गडबड भयो भयो जस्तो खालको कुरा आयो, तर म पुरै निराश भएको छैन।
लामो समयको संवादहीनता अन्त्य गरेर वार्ता सुरु गरिए पनि त्यो वार्ता पूर्व तयारीका साथ गरिएको थिएन। राजनीतिक दलहरूमा कुनै नयाँ योजना र प्रस्ताव नै थिएन र चारै राजनीतिक शक्तिहरूले आफ्नो पुरानै प्रस्ताव अघि सारेपछि त्यही प्रस्तावमा कैयौँ पटक छलफल गरेर सहमति नजुटेपछि प्रक्रियाको थालनी गरिएको थियो।
हुन त वार्ताका लागि आवश्यक वातावरण बनाउने जिम्मा सत्तापक्षीय दलहरूकै हो, तर सत्तापक्षीय दलहरूमा पनि त्यो इच्छा शक्ति देखिएन। ठूलो पार्टी नेपाली कंग्रेसका सभापति र प्रधानमन्त्रीका हैसियतले सुशील कोइरालाले विपक्षी मोर्चालाई औपचारिक आग्रह गर्दै आन्दोलन छाडेर वार्तामा बस्न आग्रह गरे, तर विश्वस्त पार्न सकेनन् र अहिले पनि सहमतिमै संविधान आउनेमा उनी विश्वस्त देखिएका छन्।
एउटा सिस्टम अफ गभर्मेन्ट नितान्त आवश्यक छ। त्यस जसले शान्ति, स्थायित्व र विकासलाई अघि बढाउँदै गर्छ, त्यसको हामीहरूले एउटा अनुभूति अहिले भइराखेको छ। र अहिले पनि हामीहरू छलफल एउटा विधान संविधान दिउँ मुलुकलाई भनेर लागेका छौँ। र मलाई विश्वास छ अहिले जुन चिन्ता सबै पार्टीहरूको नेताहरू चिन्तित हुनुहुन्छ, यो चिन्ताले निश्चय पनि हामीहरू संविधान बनाउँछ।
तर यता विपक्षीहरू भने आन्दोलनमा फर्किएका छन्। अहिले पनि सत्तारूढ दलका नेताहरू सकेसम्म ए माओवादी मोर्चासँग सहमति गर्ने र नभए प्रक्रियाबाट भए पनि संविधान दिनुपर्ने पक्षमा उभिएका छन्।
यो वार्ता गर्न सहज होस् भनेर चाहिँ संविधान सभाका चाहिँ कामहरू केही दिनका निम्ति रोकिएका चाहिँ हुन्, तर यो लामो समयसम्म रोकिन सक्दैन र यो प्रक्रिया पनि चाहिँ चालु चाहिँ हुन्छ, तर चालु हुँदा हुँदै वार्ता पनि हुन्छ भन्ने कुरा चाहिँ म यसो गर्न।
झनपछि झन दलहरूबीच द्वन्द्व र दूरी बढिरहेको छ, जसको कारण राजनीतिले सकारात्मक बाटो लिन सकिरहेको छैन। पहिलो संविधान सभा पनि असफल भएर बित्यो भने दोस्रो संविधान सभाले पनि एक वर्षभन्दा बढी समय व्यर्थमा बिताइसकेको छ। अरबौं रकम र लामो समय खर्च हुँदा पनि संविधानका अन्तर्वस्तुमा देखिएको विवाद समाधान हुन सकेको छैन। त्यसैले सत्तारूढ दलहरू पनि कुबाटोमा लाग्नुभन्दा सकेसम्म सबै राजनैतिक दलहरूलाई समेटेर संविधान निर्माणको प्रक्रियालाई टुङ्ग्याउन जरुरी छ भने प्रतिपक्षी दलहरू पनि गम्भीर भएर वार्तामा बस्नुपर्छ।
आन्दोलनको घोषणा भएको पनि मैले सुने। म अहिले यति मात्रै टिप्पणी गर्छु, मिति नतोकिकन 30 दिनभन्दा बढी लामो समय संविधान सभालाई अनिश्चितकालको लागि स्थगन गरेर अब आज सहमति हुन्छ, किनभने नेताहरूले 2 घन्टामा सहमति हुन्छ, चुट्कीको भरमा हुन्छ भन्नुभएको थियो। त्यो समाचार पर्खेर बसेको मैले सहमतिको सन्दर्भमा अलिकति वार्ता र संवादको सन्दर्भमा अलिकति अप्ठ्यारो पर्यो। अब हामी आन्दोलनमा पनि वार्तामा पनि सँगसँगै जाने भयौँ भन्ने घोषणा सुन्दा म स्तब्ध भएको छु। यो स्थितिले म दुखित भएको छु। अहिले यति मात्रै म भन्न चाहन्छु, म दुखित र स्तब्ध छु। म मित्रहरूलाई सबैलाई, सत्ता पक्षलाई विपक्षलाई आग्रह गर्न चाहन्छु, आन्दोलन लगायत यस्ता सम्पूर्ण कुराहरूलाई स्थगित गर्नुहोस्, अविलम्ब वार्ता र संवादमा बस्नुहोस्। 2 घन्टा र चुट्कीको भरमा देशलाई सहमतिको निष्कर्ष हामी सुनाउँछौँ भनेका दलहरूले, दलका नेताहरूले अविलम्ब वार्ता र संवादमा बसेर हामीलाई त्यो परिणाम सुनाउनुहोस्। हामी त्यही निष्कर्षमा उभिएर अगाडि बढ्न अहिले पनि तयार छौँ।
सहमतिका लागि बोलाइएका बैठकहरू आरोप प्रत्यारोप र हाँसी मजाकका विषय बन्नुले गर्दा पनि कुनै पनि राजनैतिक दलका शीर्ष नेता सहमतिका लागि गम्भीर नभएको स्पष्ट देखाएको छ। त्यसैले सबै राजनैतिक दलका नेताहरू सार्थक सहमतिका लागि लाग्न जरुरी छ। यसका लागि प्रतिपक्षी र सत्तारूढ दल दुवै जिम्मेवार हुनुपर्छ।
नितान्त असहमतिको चक्करमा कायम अलग अलग अडान र हठ बीच दुवै पक्षले मिलन बिन्दु खोज्दै नखोज्ने र दुवै पक्षले आपसमा निषेधको ढ्याङ्ग्रो बजाइरहने हो भने यहाँ यिनैका कारण देश र जनताले पट्यार लाग्दो शास्ति मात्र सहिरहनु पर्नेछ। तर जनता भनिरहेका छन्, यो अत्यास लाग्दो शास्तिबाट मुक्ति देऊ, हामी देशमा देशकै परिवर्तनका खातिर पौरखी स्वाभिमानको कर्म गर्न चाहन्छौँ। हामीलाई यो निकै लामो र डरलाग्दो भयबाट मुक्ति चाहिएको छ। जनताको आवाज तर सुन्दैन कोही र डम्फु आफ्नै बजाइरहेछन् उनीहरू। यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।